नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड। देशमा लकडाउन सुरु भएको करिब करिब 1.5 महिना पुग्न लागेको छ। सुरुवाती दिनहरूमा लकडाउन, कोरोना यही विषयले नेपाली सञ्चार माध्यममा प्राथमिकता पाएको थियो। तर पछिल्ला दुई साता नेपाली सञ्चार माध्यम राजनीतिक विषयले भरिए, विशेष गरी राजनीतिक दल, सत्तारूढ दल जसभित्रको आन्तरिक विवाद चरमोत्कर्षमा पुग्यो र हिजो रातिबाट त्यो विवाद केही मत्थर भएको छ र अब फेरि चर्चा, परिचर्चा, बहस, विश्लेषण त्यतैतर्फ केन्द्रित भएको छ, अर्थात् लकडाउन र कोरोनाकै विषयमा। आज मात्रै नेपालगञ्जमा एकै दिन आज मात्रै 15 जना कोरोना सङ्क्रमित भेटिएका छन्। पर्सामा 1 जना कोरोना सङ्क्रमित भेटिएका छन् र सङ्क्रमितको सङ्ख्या 75 पुगेको छ। लकडाउनलाई केही खुकुलो पारेर अगाडि बढ्न सकिन्छ कि भनेर सरकारमा रहेका मन्त्रीहरूले अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका बखत एकै दिन नेपालगञ्जमा 15-15 जनामा कोरोना सङ्क्रमण देखिसकेपछि अब अन्यलता बढेको छ र लकडाउनको मोडालिटीबारे छलफल गरिरहेका मन्त्रीहरू, विज्ञहरू नै अन्यलतापूर्ण अवस्थामा पुगेका छन्, अन्यलको अवस्थामा पुगेका छन् र विज्ञहरूको मिश्रित प्रतिक्रिया आइरहेको छ। कतिपयले भनेका छन् कि अब लकडाउनलाई केही समयका लागि अझ कडाइ गरिनुपर्छ अनि कतिपयले भनेका छन् कि होइन, केही मोडालिटी अब परिवर्तन गर्न आवश्यक छ, लामो समयसम्म लकडाउन नै गरेर यो समस्याको समाधान हुन सक्दैन। त्यसैले अत्यन्तै संवेदनशीलताका साथ अगाडि बढ्न आवश्यक छ, ताकि सतर्कता अपनाउन आवश्यक छ र सतर्कता अपनाउँदै एकदमै सचेततापूर्वक अगाडि बढ्नुपर्ने अवस्था आयो भनेर कतिपयले भनिरहेका छन्। वास्तवमा लकडाउनलाई अब खुकुलो बनाउने भनेर यो खालका छलफलहरू चलिरहेका बखत एकै दिन 15 जनामा कोरोना सङ्क्रमण देखिसकेपछि अब के गर्ने होला? यो विषय यति बेला सरकारमा रहेकाहरूका लागि मात्रै होइन, सबैका लागि, चाहे सङ्घीय सरकारमा, चाहे प्रदेश सरकारमा, चाहे स्थानीय तहमा रहेका जनप्रतिनिधिहरू जो कसैमा पनि एक खालको त्यो चिन्ता सुरु भएको छ। यही चिन्ताका बीचमा हामी तपाईँ दर्शकहरूसँग कुराकानीका लागि उपस्थित भएका छौँ। तपाईँहरूको प्रतिक्रिया लिँदैछौँ, तपाईँहरूको विचार लिँदैछौँ कि अब लकडाउनको मोडालिटी कुनै ढङ्गले त्यो परिवर्तन गर्न आवश्यक छ या छैन र लकडाउनलाई अझ कडाइ गर्नुपर्छ होला या अरू कुनै ढङ्गले अगाडि बढ्न सकिन्छ होला, तपाईँहरूको विचार के छ? यो बिचमा तपाईँहरूले थुप्रै खालका समस्याहरू भोग्नु भएको छ, थुप्रै खालका विचारहरू तपाईँका मनमा पक्कै आइरहेका छन्। त्यसैले ती विचारहरू तपाईँले हामीसँग साट्न सक्नुहुन्छ, हामीसँग राख्न सक्नुहुन्छ, ताकि तपाईँले राखेको विचार नीति निर्माण तहमा रहेकाहरूका लागि त्यो मार्गदर्शन हुन सक्छ, ताकि तपाईँको एउटा विचारले, तपाईँको एउटा टेलिफोनले अन्यलतामा रहिरहेकाहरूलाई एक खालको त्यो नयाँ सोच, नयाँ आइडिया एउटा पैदा हुन सक्छ। त्यसैले पनि तपाईँको विचार अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले हामी तपाईँलाई आग्रह गर्छौँ टेलिफोन गर्नका लागि। तपाईँको यसमा प्रतिक्रिया के छ, तपाईँको यसमा विचार के छ? कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म झापाबाट फगेल खतिवडा।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला?
होइन, अब यो कोरोनाले गर्दा जनता चाहिँ धेरै मारमा परेका छन्। एक पाटो हेर्ने भने बा मरिन्छ कि भन्ने टेन्सनमा छन् जनता, अर्को पाटो हेऱ्यौँ भने भोकभोकैले पनि मरेका छन्। अब मान्छे गरिबीको रेखा मुनि धेरै छन्। अब त्यस कारणले गर्दा यो अवस्था हेरेर, संवेदनशील ठाउँ हेरेर चाहिँ लकडाउन लाउनुपर्छ। अब नभएका ठाउँमा चाहिँ केही सहज तरिकाले गर्दाखेरि चाहिँ अब जनतालाई पनि अलिक राहत हुन्थ्यो। त्यो हेरेर, त्यो जस्तो अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर त्यस्तो एरिया हेरेर अब कुन कुन क्षेत्रलाई चाहिँ 1 नम्बरमा राख्ने, कुन कुनलाई 2 नम्बरमा राख्ने, कुन कुनलाई 3 नम्बरमा राख्ने हो, त्यसो गर्दा चाहिँ हुन्थ्यो। अब जस्तो सार्वजनिक सवारी साधन चलाउनु हुँदैन, अब यसो दोकान सोकान हल्का फल्का त्यस्तो खोल्ला चाहिँ हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हस् हस्, यहाँलाई धन्यवाद यहाँको विचारका लागि। हामी भनिरहेका छौँ कि तपाईँको विचार नीति निर्माण तहमा रहेकाहरूका लागि मार्गदर्शन हुनसक्छ। त्यसले तपाईँको विचारले एक खालको त्यो आइडिया उहाँहरूमा त्यो पैदा हुनसक्छ। त्यसैले पनि तपाईँ आफ्नो विचार राख्नुहोस् ताकि यो अन्यलताका बिचमा तपाईँ हामी सबैको सहकार्य उत्तिकै जरुरी छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङबाट ऋषिराम खनाल।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
म यो कोरोनाको विषयमा जो लकडाउन छ, हजुर सर, म आफ्नो कुरा राख्न गइरहेको छु सर।
हजुर हजुर, ठिक छ, राख्नुहोस् राख्नुहोस्, के भन्न चाहनुहुन्छ?
यो लकडाउनको बिचमा अहिले एकै दिनमा नेपालगञ्जमा 15-15 जना देखिनु भनेको नेपालको लागि साह्रै दुःखको कुरा हो। यस्तो अवस्थामा हामीले सबैभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा, जुन जुन क्षेत्रमा यो यसरी रोगीहरू देखिरहेछ त्यसलाई रेड जोन बनाएर त्यहाँ चाहिँ पूर्ण रूपमा लकडाउन हुनुपर्छ त्यो र पुरै बन्द हुनुपर्छ। अन्य ठाउँहरूमा जुन ठाउँमा कोरोनाहरू छैन त्यो ठाउँमा भने बजार व्यवस्थापन खुल्ला गर्नुपर्छ, किनभने मान्छे गाउँ गाउँमा भोक भोकै परिरहेका छन्, अवस्था एकदम दयनीय भइरहेको छ। र नेपाल सरकारले कमसेकम नाकाहरूमा जति प्रतिबन्ध राम्रोसँग नाकाहरूलाई आवत जावतको वातावरण अलिक खुकुलो पारेको छ, त्यसलाई टाइट गर्न सकेको छैन सरकारले। सरकारमा सबभन्दा ठुलो कमी कमजोरी देखेको छु मैले। र प्रत्येक ठाउँ जुन ठाउँमा अप्ठ्यारो छ त्यो ठाउँमा मात्रै लकडाउनलाई कायम राखेर अन्य क्षेत्रलाई खोल्नुपर्छ भन्ने मेरो आफ्नो सल्लाह छ।
हजुर, हस्, धेरै धन्यवाद हामीलाई झापाबाट, त्यसै गरी अहिले पछिल्लो पटक दाङबाट यहाँहरूले टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बालाजु मनमैजूबाट म नवराज खत्री।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
हजुर यो लकडाउनको विषयमा जुन आज पनि एकै दिन 15 जना जुन भेटिसकेको छ सर होइन, अनि यो विषयमा चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ हजुरको यो जुन जुन सहरी केन्द्र छ नि सर हाम्रो, यसमा चाहिँ सरकारले अलिक विशेष ध्यान दिनुपर्छ।
हजुर।
जुन गाउँ गाउँमा छ नि हजुरको यो गाउँ गाउँमा गाउँको अब तपाईँको चाहिँ ठाउँ हेरेर चाहिँ त्यहाँको लकडाउन चाहिँ अलिक खुकुलो गर्नुपर्छ। तर यो सहरी विकास जति ठाउँ ठाउँमा चाहिँ यसरी खोलिदिने हो भने त फेरि ह्वात्तै कहाँ कहाँ मान्छे सबैजना चाहिँ अलिकति हेर्दाखेरि सरकारले पनि राम्रो नजरले हेरेन भने चाहिँ अलिकति गाह्रै होला जस्तो छ सर। के गर्ने हो यो विषय चाहिँ सरकारले सोच्नुपर्ने विषय हो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। काठमाडौँको बालाजुबाट हुनुहुन्थ्यो। हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ कि लकडाउनको मोडालिटीका विषयमा यति बेला विज्ञहरूबीच छलफल भइरहेको छ। मन्त्रीहरूले विभिन्न खालका धारणाहरू सार्वजनिक गरिरहेका छन्। अबको केही दिनपछि लकडाउनलाई अलिकति खुकुलो बनाउने कि भनेर पनि भनिरहेका छन्। तर आज मात्रै नेपालगञ्जमा 15 जनामा कोरोना सङ्क्रमण त्यो पुष्टि भएको छ। पर्सामा एकजनामा देखिएको छ र नेपालभर 75 जना सङ्क्रमितको त्यो सङ्ख्या पुगेको छ। यस्तो अवस्थामा अब के गर्ने होला? लकडाउनलाई अझ कडाइ गर्नुपर्छ या यसको यो मोडालिटी केही परिवर्तन गर्न आवश्यक छ? तपाईँलाई के लाग्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वनस्थलीबाट नेत्रबहादुर हो।
हजुर, के भन्न चाहनुहुन्छ सर?
अब हजुरले भन्नुभयो यो चाहिँ अब 15 जना भनेर, अब यहाँ चाहिँ हामीले यो हरेक मिडियाहरूमा सरकारलाई सुझाव गराएको थियो हामीले तपाईँको 1-1.5 महिना अगाडि नैदेखि, किनभने चाइनाबाट इन्डियाबाट आउने अथवा एयरपोर्टबाट आउने चाहिँ लकडाउन गर्नुपर्छ र त्यहाँबाट भित्रिँदैन भनेको थियो, तर सरकारले सुनेन, हेलच्याक्रै गर्यो। अनि तपाईँको अहिले इन्डियामा चाहिँ छ्यापछ्याप्ती भएपछि चाहिँ अब आयो जे भएको मान्छे, सरकारले पहिले नै तपाईँको चाहिँ यहाँ आउनेलाई अब यस्तो भित्रिन्छ भनेपछि सरकारले 1-2 हप्तै उताबाट आउनेलाई चाहिँ भित्र्याउनु पर्थ्यो र टोटल्ली बन्द गर्नु पर्थ्यो। अब पुरा त्यहाँ चाहिँ भाइरल भएर त्यो चाहिँ फिजिसकेपछि चाहिँ अब मान्छे आयो बोर्डरमा, त्यो घुस्दाखेरि समस्या छ। मैले अब सरकारलाई सुझाव के छ भन्दाखेरि अब जोन छुटाउनु पर्यो, A zone, B zone, C zone, D zone गरेर जुन भएको ठाउँमा चाहिँ टोटल्ली चाहिँ लकडाउन गर्नु पर्यो र त्यो जुन ठाउँमा छैन, त्यहाँ भेटिएको छैन, लागेको छैन, त्यहाँ चाहिँ खुला गरेर त्यो क्षेत्रमा चाहिँ अरू बाहिरको जान नदिने र कामकाजहरू त्यहाँ चलाउनका लागि व्यापार व्यवसाय हरेक कुरा गर्न दिनुपर्छ। त्यो गर्दाखेरि केही सपोर्ट त्यो गाउँलेलाई पनि हुन्छ, त्यहाँ मजदुरलाई पनि हुन्छ, त्यसले गर्दाखेरि हुन्छ। तपाईँ अहिले हिजो नै त्यहाँ पशुपतिमा खान नपाएर एकजना चाहिँ अब आत्महत्या गर्यो भनेर चाहिँ पशुपतिमा मैले टेलिभिजनमा हेरेको थियो, म बाहिर जान पाउँदिनँ हेरेको थियो। त्यसले गर्दा नेपालकै बेइज्जत भइसक्यो। खान नपाएर मान्छे मऱ्यो भनेर कृषि प्रधान देश भनिन्छ, नेपालको सरकारको बदनाम भएको छ। यहाँ हेलच्याङ्सी होइन, सरकार छ, 80 करोड बाँडे भन्छ, तर जनताहरू चाहिँ तपाईँको चाहिँ भोकै त्यहाँ चाहिँ आत्महत्या गरिराखेका छन्। कारण के त? त्यसले गर्दाखेरि सरकारले यो जोन छुट्टा।
हजुर, हस् हस्, धन्यवाद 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 यहाँलाई धेरै धन्यवाद। काठमाडौँको वनस्थलीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, तपाईँहरूको विचार बुझिरहेका छौँ। लामो समयको लकडाउनको कारण उद्योग व्यवसाय कल कारखाना सबै ठप्प छन्, शिक्षण संस्थादेखि लिएर सबै सबै क्षेत्र यति बेला लगभग भन्दा पनि पूर्णतः ठप्पको अवस्थामा पुगेको छ र लामो समयसम्म लकडाउन भइरहँदा देशको अर्थतन्त्र त चौपट भएको छ नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँ हाम्रो स्वास्थ्यको विषय हो। त्यसैले पनि त्यो कुरालाई सबैभन्दा प्राथमिकतामा राख्न आवश्यक छ स्वास्थ्यको विषयलाई। र यति बेला विश्वले नै यो कोरोनाबाट बच्नका लागि एउटा सावधानीका रूपमा लकडाउनको नीतिलाई अवलम्बन गरेको छ र त्यो नीति नेपालले पनि लिएको करिब करिब 1.5 महिना पुग्न लागेको छ। र अब के गर्ने होला भनेर यो खालको अन्यलता सरकारमा रहेकाहरूलाई पनि भइरहेको छ र तपाईँ हामी पनि यति बेला अब के हुन सक्छ त अब विकल्प भनेर यसमा सोच्नुपर्ने यो अवस्था सृजना भएको छ। त्यसैले हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ। के तपाईँले व्यक्त गरेको विचार सरकारमा रहेकाहरूका लागि तपाईँको विचारले मार्गदर्शन त्यो दिन सक्छ। त्यसैले पनि हामी तपाईँका विचारलाई अत्यन्तै प्राथमिकताका साथ लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई। कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनु भएको छ तर उहाँको आवाज हामीले सुनिरहेका छैनौँ। नमस्कार, स्वागत छ यहाँलाई।
ए नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म यता बौद्धबाट हो तपाईँको।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
ए मैले चाहिँ यो लकडाउनको विषयमा त त्यो अघि योभन्दा अगाडि एकजना दाइ हो कि भाइले भन्दै हुनुहुन्थ्यो, यो A zone, B zone, C zone होइन, त्यही विषयमा।
हजुर हजुर हजुर, हुन्छ, आफ्नो विचार राख्नुहोस् न, के भन्न चाहनुहुन्छ तपाईँ?
यही हो तपाईँ अब हाम्रो देशमा जुन अब यो देश चलाइरहेको छ नेताहरू भनौँ न, उहाँहरूकोसँग त नलेजै छैन होइन, अलिकति हेलो
हजुर हजुर, सुनिरहेको छौँ, आफ्नो विचार राख्नुहोस्।
नलेजै छैन अलिकति। यो विज्ञहरू मिलेर चाहिँ एउटा के गरौँ अब तपाईँको चाहिँ अब अहिले यो टेक्नोलोजीको जमानामा होइन, केही एउटा आइडिया निकालेर हुन्छ कसरी हुन्छ के हुन्छ, यिनीहरूलाई चाहिँ बाटो देखाउनु पऱ्यो कि तपाईँको। अनि यो लकडाउन मात्रै गरेर हुनेवाला केही पनि छैन। अघिको दाइले भनेको छ अब एबिसी गरेर कसरी हुन्छ के हुन्छ, जनतालाई मर्नु दिनु भएन। राहत भन्ने कुरो त यो पोसिबलै छैन, भयो भने पनि आसेपासेलाई नै छ तपाईँको होइन, त्यही कुरो हो तपाईँको।
हस् हस्, धन्यवाद। उहाँले भनेअनुसार त्यो क्षेत्रहरू छुट्याउन आवश्यक छ ताकि अति जोखिम, जोखिम, कम जोखिम यी र यसरी क्षेत्रहरू छुट्याएर त्यही अनुसारले नै अगाडि बढियो भने ठिक होला भन्ने आशय सम्भवतः उहाँको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म कोटेश्वरबाट कुमार खड्का।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
यो लकडाउनको विषयमा अलिकति के भनौँ कि भनेर।
हजुर, ठिक छ, आफ्नो विचार राख्नुहोस्।
अब लकडाउन यो अब कुनै कुनै ठाउँ मिलाएर लकडाउन चाहिँ खोल्नु पर्यो सरकारलाई, म यही आग्रह गर्छु। तर सरकारले गरेको काम चाहिँ यो एकदम सराहनीय नै हो। यति बेर अब सबै ठाउँ छोड्ने हो भने झन् गाह्रो हुन्छ। अब सबै चिज थुपारेर नै हुँदैन, हामी आफू पनि सचेत हुनु पर्यो कि।
स्वयं हामी आफै सचेत हुन आवश्यक छ। हस्, यहाँलाई धन्यवाद।
हजुर, हामी आफै सचेत।
हजुर।
अब हामी कराउँछौँ नि लकडाउन, अहिलेसम्म लकडाउनै नगर्ने हो भने तपाईँको अमेरिकाको के हालत छ त्यस्तै भइसक्थ्यो होला। लकडाउनले धेरै नै मद्दत गरेको छ, तर मजदुरहरूलाई गाह्रो भयो कि।
हजुर, हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि।
मजदुरहरू।
मजदुरहरूलाई गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। काठमाडौँको कोटेश्वरबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई। हाम्रो आवाज उहाँले सुनिरहनु भएको छैन, फेरि उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
सर धन्यवाद, नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म मूलपानीबाट दुर्गा। हजुर सर।
हजुर, के भन्न चाहनुहुन्छ सर?
सर अब एउटा विषय चाहिँ यो जुन यो नगर प्रमुखले यो सञ्जीव कुमार शाह भन्नेले यो बङ्गा नगरपालिकाबाट जुन आज पनि टेलिभिजनहरूबाट बोलिरहनु भएको छ सर होइन, त्यो महोत्तरी जिल्लामा पर्दछ यो बर्दिवास नगरपालिकाको आसपासमा जुन 11-12 जना अज्ञात रोगले मऱ्यो भनेको छ त्यहाँ होइन सर। एउटा त्यसको लागि राज्यले ध्यान दिन आवश्यक छ र यो अहिले लकडाउन खुकुलो बनाउनु हुन्न र यो लकडाउन थप्नुपर्छ र यो खुकुलो बनायो भने घातक हुन्छ र त्यो महत्त्वमा पनि सरकारको ध्यान जाओस्। हिजो शिक्षा मन्त्री जानुभएको थियो, स्वास्थ्य मन्त्री जानुपर्ने, किन शिक्षा मन्त्री त्यो अज्ञात रोगको विषयमा भन्न चाहन्छु सर म।
हुन्छ, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, नमस्कार।
नमस्कार रोजी, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ बानेश्वर।
हजुर, के भन्न चाहनुहुन्छ सर?
आजको विषयलाई भन्नुपर्दा पहिले त नागरिकको स्वास्थ्य हेर्नुपर्ने हो, त्यसमा दुई मतै छैन। तर अहिले सरसर्ती हाम्रो यो लगभग 7 हप्ताको अनुभवमा चाहिँ के भने रोगले भन्दा भोकले मर्ने अवस्था आयो र हाम्रो देशको नागरिकलाई भन्दा पनि बाहिर काम गर्न जानुहुने नागरिक र बाहिरबाट आएको नागरिकमा धेरै भएको हुनाले अहिलेको चुनौती भनेको हाम्रो दक्षिणतिरबाट आउने खुल्ला सिमाना र त्यहाँबाट आउने हाम्रो नागरिक र भारतीय नागरिकको भयो। यो भारतको खुल्ला बोर्डर चाहिँ हाम्रो लागि साह्रै चुनौती हो। त्यसैले हामीले बारम्बार भन्दै आएका छौँ बोर्डर सिल गरेर आउजाउमा भिसा पासपोर्ट लागू गर भन्दा सरकारले त्यस्तो राम्रो होमवर्क पनि गरेको अवस्था छैन। र अब अहिले सरसर्ती यो 7 हप्ताको अनुभवमा के चाहिँ के चाहिँ सरकारले गर्नुपर्छ भने अब बिस्तारै बिस्तारै नियन्त्रित रूपमा प्रिकसन लिएर खोल्दै जानुपर्छ। यसै गरी नागरिकलाई थुनेरै राख्ने हो र भोकले तडपाएर मार्ने हो भनेदेखि त आखिर नागरिक पनि बाँच्न सक्दैनन्, रोग पनि झन् निरोगी, झन् भोको मान्छेलाई रोग बढी लाग्ला। त्यसकारण गम्भीर रूपमा भएर होमवर्क गर्नुपर्ने हो। त्यतातिर हाम्रा विज्ञहरू, नीति निर्माताहरू लागेको जस्तो अब मलाई लाग्दैन। त्यसैले गर्दा प्लानरहरू र धेरै मान्छेहरू लागेर विशेषतः दक्षिणतिरको बोर्डर सदाको लागि बन्द गर्ने र आउजाउमा भिसा पासपोर्ट लागू गर्नुपर्छ। तर उहाँ लागू गर्नलाई चाहिँ उहाँहरू रको तलब खानी नै धेरै भएको हुनाले त्यतातिर लाग्छन् जस्तो मलाई लाग्दैन। अहिले नै बोर्डरका सेक्युरिटिजहरूलाई त्यहाँका स्थानीय बासिन्दाहरूले आक्रमण गरेका छन्, सरकार मौन छ। यसकारण यो गम्भीर विषय हो। यसमा चाहिँ चौथो अङ्गले पनि विशेष गरी खोज पत्रकारिता मार्फत ध्यान दिन लगाउनुपर्छ। धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। यति बेला देश कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ। नेपालगञ्जमा आज मात्रै 15 जना कोरोना सङ्क्रमित भेटिएका छन्, पर्सामा 1 जना कोरोना सङ्क्रमित भेटिएका छन् र देशभर कोरोना सङ्क्रमितको सङ्ख्या 75 पुगेको छ र एकै दिन 16 जना नेपालगञ्जमा 15 र पर्सामा 1 जना गरेर एकै दिन 16 जनामा कोरोना सङ्क्रमण देखिएको यो नेपालमा पहिलो पटक हो। त्यसैले पनि थप चिन्ता यति बेला स्वाभाविक रूपमा बढेको छ र यो चिन्ताका बीचमा अब कसरी अगाडि बढ्न सकिएला, के गर्नु पर्ला भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ कि तपाईँ हाम्रो सतर्कता अत्यन्तै आवश्यक छ, तपाईँ हामी अत्यन्तै सचेत र सजग हुन आवश्यक छ। विज्ञहरूले दिएका सुझावहरूलाई तपाईँ हामीले पालना गर्न आवश्यक छ ताकि यो सङ्क्रमण थप फैलिन नपाओस्। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार, कहाँबाट को हुनुहुन्छ? उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो हजुर नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङबाट दुर्गा बहादुर खड्का सर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
अब भर्खरै आज 15 जना नेपालगञ्जमा देखियो होइन सर। अनि हाम्रो यहाँ चाहिँ यो लकडाउन हो कि नेपाल बन्द हो केही बुझ्न सकिएको छैन क्या सर। त्यो भएको कारणले अलि गर्ने हो भने अलि राम्रोसँग कडाइका साथ गर्नु पर्यो। जनप्रतिनिधिहरू यहाँ आफ्नो पावर लगाएर छुटाउँछन्, चलाउँछन् गाडीहरू होइन। अब त्यो कारणले गर्दाखेरि अब यहाँ जनप्रतिनिधिहरू र सरकारी प्रतिनिधिहरूबाटै यो लकडाउनको दुरुपयोग भएको छ। सोझा साझाहरूलाई एकदम कडाइ भएको छ अनि पावरवाला मान्छेहरू खुलियाम घुमिरहेछन्, यसले गर्दा झन् बढिरहेछ क्या सर। यसको लागि अलिक कडाइ गर्नु पर्यो, होइन भने खोल्न पर्छ जस्तो लाग्छ मलाई सर।
हस् हस्, यहाँलाई धन्यवाद। यहाँले भने जस्तै पावरवालाहरू घुमिरहेछन् भनेर जे भन्नुभयो, यो कोरोनाले यो चाहिँ पावरवाला यो चाहिँ नपावरवाला भनेर कोरोनाले हेर्दैन, कोरोनाले चिन्दैन, जसलाई भेट्यो उसैलाई समात्छ। त्यसैले पनि यति बेला यो अवस्थामा सबै उत्तिकै सतर्क हुन आवश्यक छ, सबै उत्तिकै सचेत हुन आवश्यक छ र यो कोरोना भाइरसको महामारीसँग सबै एकताबद्ध भएर जुझ्न आवश्यक छ। र हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि अब के गर्नु पर्ला ताकि सरकारी अधिकारीहरूले लकडाउनलाई केही खुकुलो बनाउने हो कि भनेर त्यो गृह कार्य गरिरहेको भन्ने बुझिएको छ। तर आज मात्रै एकै दिन धेरै व्यक्तिमा कोरोना सङ्क्रमण देखिसकेपछि अब के गर्नु पर्ला? लकडाउनलाई अझ कडाइ गर्नु पर्ला या कुनै यसको मोडालिटी परिवर्तन गर्नु पर्ला? तपाईँको प्रतिक्रिया चाहिँ के छ, तपाईँको विचार के छ, हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म महेन्द्रबाट,
हजुर, यहाँको शुभ नाम?
म नारायण पन्थी हो, शिक्षक पनि हो।
हजुर, के भन्न चाहनुहुन्छ सर?
ए यो सरकार चाहिँ नि आफ्नो लडाइँमा लडिरहेछ है।
हजुर,
अनि म महेन्द्रबाट हो।
होइन, हामीले सुन्यौँ सर, यहाँले म शिक्षक पनि हो भनेर भनिसक्नु भएको छ, हामीले सुन्यौँ।
अनि यो हाम्रो यहाँ अञ्चल आयुर्वेदिक अस्पतालमा एकजना थापा सर हुनुहुन्छ,
हजुर हजुर
डक्टरै हुन्छ, आयुर्वेदिक डक्टर। उहाँले चाहिँ नि औषधि निकाल्नु भएको भन्ने कुरा आयो कोरोनाको विरुद्धमा। अनि तर उहाँ चाहिँ नि उहाँले नगरपालिकामा चाहिँ नि आउनुभयो होइन, महेन्द्र नगरपालिका, भूमिदत्त नगरपालिका,
हजुर हजुर
त्यहाँ आउनुभयो। त्यहाँ आएपछि उहाँहरूले प्रचार प्रसार गर्नु भएन। तर उहाँ सरकारी कर्मचारी हो, 40-50 तलब खाने कर्मचारी, आफ्नो दाउ त उहाँले चाहिँ नि रिस्क लिनुहुन्थेन होला, तर त्यसलाई प्रचार प्रसार गर्नु भएन उहाँ नगरपालिकाबाट। र यो हजुरको योहो टिभी छ नि, त्यो आयुर्वेदिक अञ्चल अस्पतालबाट उहाँले निकालेको औषधिको प्रचार प्रसार गरेर उसको उहाँ छानबिन गऱ्यो भने त उहाँले चाहिँ नि केही हुन्थ्यो होला जस्तो लाग्यो।
हजुर
अब यो महेन्द्र जस्तो ठाउँबाट चाहिँ के औषधि निकाल्यो होला भन्ने सोच होला सबैको। तर त्यो आयुर्वेदिक अञ्चल अस्पतालको डाक्टर साहबले, सरकारी डाक्टर, फेरि उहाँ प्राइभेट डाक्टर पनि होइन, नेपाल सरकारको डाक्टर हो, उहाँले त्यत्रो गरिसक्नुभयो, तर यसको चाहिँ कुनै कुनै केही पनि भएन। म पनि महेन्द्रको हो,
आधिकारिकता हजुर भनेको उहाँले त्यो जो निकालेको भनिएको त्यो औषधि हो या होइन, त्यसको आधिकारिकता त्यो पुष्टि गर्ने काममा चाहिँ नगरपालिकाले केही गरेन भन्ने यहाँको भनाइ।
केही पनि कसैले प्रचार प्रसार गरेन, केही पनि गरेन।
हजुर।
तर उहाँले चाहिँ उहाँ सरकारी डाक्टर हो नि त, फेरि आयुर्वेदिकको सरकारी डाक्टर हो, तर त्यत्रो रिस्क उहाँले चाहिँ झुटो बोल्नु भएन होला नि त, प्राइभेट डाक्टर भए झुटो बोल्नुहुन्थ्यो होला। उहाँले एकदम आधिकारिक रूपमा चाहिँ नि मैले यो 100% ग्यारेन्टीको साथ गर्छु भने युट्युबमा पनि हाल्नुपर्छ, सबै ठाउँमा हाल्नुपर्छ, नगरपालिका आउनुभयो, जिल्ला प्रशासन आउनुभयो, कसैले सुनाइ गरेन।
एकपल्ट उहाँको नाम भनिदिनुहोस् त, उहाँको नाम।
मैले नाम थाहा पाइनँ, थापा, डाक्टर थापा सर हो, आयुर्वेदिक महाकाली अञ्चल अस्पताल को डाक्टर हो उहाँ, आयुर्वेदिक अञ्चल अस्पताल।
हजुर। अब जस्तो त्यो औषधि नै कोरोनाको त्यो औषध, हजुर, अब जस्तो उहाँले त्यो खालको ग्यारेन्टी गर्नुभएको छ भनेदेखि अब जस्तो यहाँले भने जस्तै सरकारी जो निकायहरू छन् तिनीहरूले त्यो आधिकारिक हो या होइन, त्यसले काम गर्छ गर्दैन भनेर त्यसको एक खालको परीक्षणका लागि त्यो पठाउन।
100% इलाज गर्छु भनेर उहाँले ग्यारेन्टी गर्नुभयो। नै उहाँले आउनुभयो, अब उहाँले पनि कहीँ न कहीँ कन्ट्याक्ट गर्नुभयो होला, तर उहाँले चाहिँ नि ग्यारेन्टी गर्नुभयो कि 100% इलाज गर्छु म, यो निकालिसकेको छु भन्नुभयो उहाँले।
हजुर।
भनिसकेपछि त्यसको अब हजुर मार्फत चाहिँ केही न केही होस् भन्ने मेरो उद्देश्य हो, त्यति हो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद। महेन्द्रनगरबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी उहाँले जुन विषय उठाउनु भएको छ, जे भन्नुभएको छ कि त्यहाँ एकजना आयुर्वेदिक डाक्टर, उहाँकै शब्दमा कि डाक्टर थापा भनिरहनु भएको थियो, उहाँले जे भन्नुभएको छ मैले 100% त्यो उपचार म गर्न सक्छु भनेर उहाँले भन्नुभएको छ भनेर हामीलाई त्यो बताइरहनु भएको थियो। अब यसको आधिकारिकताका विषयमा चाहिँ सम्बन्धित निकायले, स्वास्थ्य मन्त्रालयले विशेष गरी यसमा ध्यान दिन आवश्यक छ, ताकि कतिपय ठाउँमा कतिपय व्यक्तिहरूले एक खालको अफवाह पनि फैलाइरहेका छन्, त्यसैले यसमा विशेष ध्यान दिन आवश्यक छ। यो सही हुन पनि सक्छ, किनकि उहाँले भने जस्तै त्यो ठाउँमा रहेका व्यक्तिले चाहिँ यो खालको त्यो कुनै औषधि या केही पत्ता लगाएनन् होला भनेर पनि हामीले त्यो ढङ्गले पनि हेर्न हुँदैन। तर कतिपय ठाउँमा त्यतिका अफवाहहरू फैलाउने काम पनि भइरहेको छ। विश्वले नै नसकिरहेको, विश्वले नै पत्ता नलगाइरहेको त्यो औषधि उहाँले साँच्चै पत्ता लगाएको हो या होइन, न त्यतिका हल्ला मात्रै हो कि, यो विषयमा त स्वास्थ्य मन्त्रालयले आवश्यक अनुसन्धान गर्न आवश्यक छ र आवश्यक परीक्षण गर्नुपर्ने देखिन्छ। हामी आग्रह गर्छौँ उहाँले जुन विषय उठाउनु भएको छ यसमा ध्यान दिनका लागि कि त्यतिका अफवाह मात्रै हो फैलाइएको हो भनेदेखि त्यही अनुसारले अगाडि बढियोस् र होइन भने परीक्षण गरेर त्यसको आधिकारिकता पुष्टि गर्ने काम होस्। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बानेश्वरबाट विनोद मल्ल।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
यो लकडाउन थप्ने कुरामा यो के अरे यो नेपालगञ्जमा आज 15 जना देखिएको छ होइन सर।
हजुर हजुर।
यो चाहिँ अब एउटा नीति ल्याएर चाहिँ थप्दा पनि हुन चाहिँ थप्दा नै राम्रो चाहिँ। तर अब नीति छैन, केही छैन, जनतालाई घरभित्र सुताउने, अब आफू चाहिँ कुर्सीको खेलमा लाग्ने हो भने चाहिँ यो के अरे तपाईँको यो लकडाउन थपेर कामै देखिँदैन मैले चाहिँ। अब उहाँहरू चाहिँ कुर्सीमा लाग्नुपर्छ। अब नेपालगञ्जमा त भन्सार त्यो खुल्ला छ, चोरी भन्सारबाट मान्छेहरू छिरिरहेछ, मेन बाटो नभए पनि भन्सारहरू टाइट गर्नु पऱ्यो, अब नीति ल्याउनु पऱ्यो, अब यतातिर आफू सरकारले गर्ने कामहरू गर्दै गर्नु पऱ्यो, थपिदिने जनतालाई चाहिँ घरभित्र सुताउने यस्तो भन्दा चाहिँ यो नथप्ने बरु यो आफ्नो आफ्नो जस्तै यो ग्रिन जोन के येल्लो जोन के छुट्टाएको छ त्यस्तो गरेर खुलाउँदा पनि हुन्छ। तर यो भन्सार यो टाइट नगरेसम्म सर यो त्यत्तिकै यो लकडाउन
हजुर, हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
त्यही हो।
उहाँ भन्दै हुनुहुन्थ्यो कि कुर्सीको लडाइँमा नेताहरू केन्द्रित भए।
हस् हस्।
हामी पनि आग्रह गर्छौँ कि नेताहरूलाई, सरकार सञ्चालन गरिरहेकाहरूलाई, सत्तारूढ दलका या प्रतिपक्षी दलका जोसुकै नेताहरू हुनुहुन्छ, हाम्रो सबैजनालाई आग्रह छ कि यति बेला कुर्सीको लडाइँमा होइन, तपाईँहरू जनताको स्वास्थ्यमा ध्यान दिनुहोस्। जनताको स्वास्थ्यमा ध्यान दिने बेला हो। त्यसैले तपाईँहरूले पछिल्ला दिनहरूमा जुन खालको राजनीतिकको एउटा फोहोरी खेल जो खेल्नुभयो र त्यसलाई हिजो राति मात्रै हामीले सफा गऱ्यौँ त्यो फोहोरलाई भनेर भन्नुभएको छ। अब हामी सच्यौँ, अब हामी सुध्रियौँ, अब हामी मिल्यौँ भनेर भन्नुभएको छ। अब चाहिँ तपाईँहरू त्यतातर्फ होइन, जनताको स्वास्थ्यमा केन्द्रित भइदिनुहोस्, हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म श्याम खतिवडा, इनरुवा सुनसरीबाट।
हजुर, के भन्न चाहनुहुन्छ सर?
सबभन्दा पहिले त अब यो अस्पतालमै PCR र ऱ्यापिड टेस्टको इक्विपमेन्ट नै छैन भनेर भनिएको छ, अहिले पनि समाचार हेरियो होइन। सबभन्दा पहिले त्यो परिपूर्ति गर्नु पर्यो होइन। यी के अरे क्वारेन्टिनमा बसेका व्यक्तिहरूको टेस्ट गरेका छैन अहिलेसम्म, धेरै बाँकी छन्। भारतबाट आएका नागरिकहरूको टेस्ट गरेका छैन, लाखौँ लाख छन्। हाम्रो सीमा खुला छ, भारत सीमा पूर्ण रूपमा बन्द हुनु पर्यो होइन। हामी त युद्ध लडिरहेछौँ, भित्रै बसेर लडिरहेछौँ। हाम्रा राजनीतिक दलहरू हेर्नुहोस्, आफ्नो राजनीतिक शक्ति र मन्त्री पद बचाउन दिन रात दौडे, मिटिङ गरे, बसे, तर जनताको लागि यसरी कहिल्यै पनि सोचेनन् उनीहरूले। अहिले खालीका खाली छन्, अस्पतालले भर्ना लिएका छैन। विराटमा हेर्नुहोस्, ऊ आएका उदयपुरका साधारण ज्वरो आएका मान्छेलाई नलिएर अहिले लडाइँ चलिरहेको छ होइन। यस्तो खालका कुकृति, यस्ता विकृतिहरूलाई चाहिँ सरकारले हटाउन सक्दैन। ऱ्यापिड टेस्ट भएको छ, सबभन्दा पहिले गाउँमा हुनु पर्यो, क्वारेन्टिनमा बसेका व्यक्तिहरूको हुनु पर्यो, अनि त्यो सहर हुनु पर्यो, नगरमा हुनु पर्यो, अनि नै त्यो साधारण एउटा लकडाउन खोल्ने त्यो समाजमा छैन भनेर नै खोल्ने हो। त्यो समाजमा छैन, यहाँ चाहिँ ठाउँमा चाहिँ यसरी खोलौँ भन्दै जानुपर्ने ठाउँमा एकैचोटि लकडाउन त खोल्न सकिँदैन। त्यस कारणले जबसम्म टेस्ट जम्मै हुँदैन तबसम्म लकडाउन हल्का रूपमा भनौँ या कहाँ कहाँ खोल्ने हो त्यो ठाउँको टेस्ट चाहिँ हुनु पऱ्यो क्या। त्यस कारणले सबभन्दा पहिले टेस्ट, कोरोना टेस्ट हुनुपर्छ एकदमै। अब हस्पिटलमै टेस्ट इक्विपमेन्ट छैन भनेर सकिरहेछ भनेर हजुरकै टेलिभिजन सुनिरहेको छु। त्यस कारणले टेस्ट सबभन्दा अनिवार्य हो। हाम्रो भारत सीमा छ त्यो रोक्नु पर्यो र टेस्टलाई एकदमै जसरी ऱ्यापिड हुन्छ नि एकदम कछुवाको तालमा चाहिँ गर्नुपर्छ, नभए उपाय छैन। हामी लकडाउनमै बस्ने अवस्था अझै पनि छ र यसबाट बच्न चाहिँ हाम्रो रामबाण नै लकडाउन नै हो।
कछुवाको तालमा चाहिँ होइन, द्रुत गतिमा हुनु पर्यो भन्ने यहाँको भनाइ। हस्, धन्यवाद। हामीलाई सुनसरीबाट टेलिफोन गर्नुभएको थियो कि यति बेला त्यो कोरोना परीक्षणलाई तीव्रता दिन आवश्यक छ। हुन त सरकारले यति बेला परीक्षण गरिरहेको भनेको छ र धेरैमा त्यो परीक्षण भइसकेको भनेर पनि भनेको छ। सरकारले जुन ढङ्गले काम गरिरहेको छ यसमा अझ तीव्रता दिन आवश्यक छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट विजयलक्ष्मी शर्मा बोलेको।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला?
ए यही लकडाउन सम्बन्धी हो।
हजुर, हुन्छ हुन्छ, आफ्नो विचार राख्नुहोस्।
हस्,
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ, भन्नुहोस्।
सर्वप्रथम त चाहिँ म नमस्कार भन्न चाहन्छु।
हजुर, हाम्रा तर्फबाट पनि यहाँलाई।
हाम्रो यो
हजुर
हाम्रो सुस्ता पश्चिम नवलपरासीबाट म परासी सदरमुकामबाटै हो।
हजुर।
हाम्रो चाहिँ नि यहाँबाट यो भारतको सीमा नाका पनि नजिक छ होइन। अहिले चाहिँ नि सीमामा कडाइ गरे तापनि मान्छेहरू लुकी छिपी चाहिँ नि हाम्रो नवलपरासी जिल्लामा प्रवेश भइरहेछ। अनि दोस्रो कुरो के भने यहाँ हाम्रो यो क्वारेन्टाइन जहाँ बनाइएको छ त्यहाँ चाहिँ नि सम्बन्धित व्यक्तिहरूलाई चेक जाँच पनि भएको छैन र जस अनि यो प्रहरी प्रशासन पनि हाम्रो धेरै सुस्त हेर्नुहोस् है।
हजुर।
अनि अहिले चाहिँ लकडाउन होइन, यो तस्करी डाउन भइरहेको छ यहाँ हेर्नुहोस्। यो चाहिँ जबसम्म रोकथाम गरिन तबसम्म हाम्रो नवलपरासीलाई पनि डर छ कि एक त सीमाको नजिक छ, दोस्रो कुरो चाहिँ
भनेको सीमा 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 क्षेत्रबाट मान्छेहरू प्रवेश गरिरहेछन् अझै, होइन?
हजुर अझै पनि हेर्नुहोस् लकडाउन छ तर पारीबाट माल ओसार्नेले ओसारेको ओसारै छन् हेर्नुहोस्, आइराखेको छ।
त्यहाँ अब जस्तो प्रहरी प्रशासनले त्यसमा कडाइ गर्ने त्यो केही काम गरेका छैन या के छ?
खै अब हामीले न्युजमा सुनेअनुसार त राखिएछ, त्यहाँ सशस्त्र राखिएछ, ऊ राखिएछ भन्ने सुनिन्छ, तर उहाँहरूलाई त्यहाँ राखिएको छ, ड्युटी छ भने तर पारीबाट माल कसरी आइरहेको छ यहाँ परासी बजारमा चाहिँ पारीको माल अझै आइरहेको छ हेर्नुहोस्। माल ओसारेको ओसारेको छन्, तस्करी भएको भएछ, आखिर यो कसरी हुन गयो?
यसमा ध्यान दियोस् भन्ने यहाँको चाहना, यहाँको माग।
हजुर हजुर, यसलाई कडाइ गर्न पर्यो होइन।
हजुर।
अब लकडाउन भन्ने यहाँ चाहिँ लकडाउन होइन, यो चाहिँ नि नेपाल बन्द जस्तो छ हेर्नुहोस्। 11 बजेबाट 1 बजेसम्म चाहिँ नि लौ चाहिँ आवश्यक सामान किन्ने भनेर भनिन्छ, तर त्यो आवश्यक होइन, अनावश्यक सामानको ओसार पसार भइरहेको छ। नवलपरासी हाम्रो सुस्ता पश्चिममा हो।
सुस्ता पश्चिम।
हजुर, नवलपरासीको सुस्ता पश्चिम पर्छ यो हाम्रो।
हजुर हजुर। यहाँले अघि भनिरहनु भएको थियो यस्तो क्वारेन्टाइनमा बसेकाहरूको पनि त्यो के परीक्षण भएको छैन के भनेर भनिरहनु भएको थियो।
भएको छैन सर, भएको छैन।
अलिकति यो बारेमा नै अलिकति भनिदिनुहोस् त। जस्तो यो तपाईँले कुनै त्यो आधिकारिक सूचनाका आधारमा भनिरहनु भएको छ या बाहिर सुनेको आधारमा भनिरहनु भएको छ कि के हो यो चाहिँ?
होइन सर, यस्तो छ अब जस्तो यो जहाँ क्वारेन्टाइन बनाएको छ त्यसको म जस्तो नजिकै छु हेर्नुहोस्। दिनको दुईचोटि तिनचोटि त्यही बाटो आउने जाने आउने जाने गरिन्छ होइन। अब औषधि किन्नु पऱ्यो, मार्केटमा जानु पऱ्यो, तर त्यहाँ चाहिँ अझैसम्म पनि चेक जाँच केही पनि भएको छैन। क्वारेन्टाइनमा राखिएछ तर चेक जाँचको केही पनि पहल गरिएको छैन।
हजुर
अहिले सायद 46-47 जना हुनुहुन्छ त्यहाँ।
हजुर, हुन्छ। यहाँलाई धेरै धन्यवाद यो जानकारीका लागि। हामी आग्रह गर्छौँ कि उहाँले भने बमोजिम नवलपरासीको जुन सुस्ता पश्चिमबाट हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो कि सीमा नाकाबाट अहिले पनि मान्छेहरू आइरहेछन् र यति बेला पनि त्यहाँ सामानहरूको अनावश्यक सामान जो अत्यावश्यकीय होइन कि अनावश्यकीय यति बेलाका लागि चाहिँ त्यो अनावश्यकीय सामानहरूको त्यो आयात भइरहेको छ, यसले गर्दा जोखिम बढेको छ भन्दै हुनुहुन्थ्यो।
उहाँले भने अनुसार हो भने त्यहाँ कडाइ गर्न आवश्यक छ ताकि सीमा नाकाबाट भित्रिरहेकाहरूबाट थप जोखिम हुन सक्छ। हाम्रो विशेष आग्रह छ ताकि यसमा कडाइ गरियोस्। अर्का कोही दर्शक हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काँडाघारीबाट पवन कार्की बोलेको, काठमाडौँ।
हजुर के भन्न चाहनुहुन्छ पवन सर यति बेला?
यो म नेपाल सरकारलाई चाहिँ यति बेर यो कोरोनाको स्थितिको बारेमा अलिकति केही ज्ञान भएको हो कि नभएको हो हाम्रो नेपाल सरकारसँग भनेर नेपाल सरकारलाई क्वेसन गर्न चाहन्छु।
हजुर कस्तो कस्तो ज्ञान के भन्न लागिरहनु भएको छ हजुर भन्नुहोस् त।
हामीसँग तपाईँको त्यति बेला सशस्त्र प्रहरी, नेपाल आर्मी र नेपाल प्रहरी सैनिकहरू हुनुहुन्छ। यही बेलामा तपाईँको हाम्रो इन्डियाको नाकालाई चाहिँ तारबार अलिकति गर्न पाएको भए उताबाट घुसपेट अलिकति कम हुन्थ्यो कि भन्ने छ। अनि अर्को तपाईँको हस्पिटलहरूले जति बिरामी लिँदैनन् हाम्रा अहिले गएका बिरामीहरू त्यत्तिकै मर्ने स्थिति भइरहेछ।
हजुर
यो बेलामा तपाईँको नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयबाट जुन जुन हस्पिटलले चाहिँ हामीलाई उपचार लिँदैन उहाँ त्यो हस्पिटललाई नेपाल सरकारले अलिकति तनाखीपूर्वक तर्फबाट भोलि गएर नेपाल सरकारको नाममा लिन सक्ने गरी कानुन बनाउँदा कस्तो हुन्छ भन्ने लाग्छ सर।
हजुर हजुर हस् हस्, यहाँलाई धेरै धन्यवाद।
एउटा सुझाव दिन चाहन्छु।
हामीलाई काठमाडौँको काँडाघारीबाट टेलिफोन गर्नुभएको थियो। उहाँ भनिरहनु भएको थियो कि यति बेला भारतसँग सीमा जोडिएका जति पनि सीमा नाकाहरू छन्, सीमा क्षेत्र, त्यहाँ चाहिँ तारबार गरिनुपर्छ ताकि आवत जावत हुन नसकोस्, उताबाट भारतबाट यता प्रवेश गर्न नसकुन् भन्ने उहाँ आफ्नो विचार यो ढङ्गले राखिरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट कमल प्रसाद घिमिरे बोल्दैछु।
हजुर के भन्न चाहनुहुन्छ सर?
यो लकडाउनको
हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ।
यो हजुर यो लकडाउनको बेलामा जुन यो सीमा नाकाबाट नेताहरूले ओसार पसार गरिरहेका छन्, चुनावको बेलामा जस्तै गरेर चाहिँ मान्छेहरू ओसार पसार गर्ने, चुनावको बेला जस्तै गरेर चाहिँ कार्यकर्ताहरू ओसारेनी गरेर चाहिँ कतै कोरोना त भित्राइरहेका छैनन् नेताहरूले भन्ने पनि लागिरहेछ।
हजुर
र अर्कोतिर
हजुर हुन्छ, यहाँलाई धन्यवाद भन्यौँ।
यो।
यहाँको पछिल्लो पटकको आवाज हामीले सुन्न सकेनौँ। यहाँ सुरुमा चाहिँ भनिरहनु भएको थियो कि नेताहरूले चुनावमा कार्यकर्ता ओसारे जस्तै ओसारिरहेका छन् र कार्यकर्ता ओसारे जस्तै ओसारिरहँदा कतै कोरोना नै ओसारिरहेको त छैन भनेर यो प्रश्न पनि गरिरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट कोही टेलिफोन सम्पर्कमा आउनु भएको छ तर उहाँले हाम्रो आवाज सुन्नु भएको छैन। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर हामीलाई सुन्नु भएको छ?
हेलो,
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। नमस्कार।
हजुर नमस्कार, तर यहाँको आवाज एकदमै सानो आइरहेछ, हामी एकदमै सानो आवाज सुनिरहेछौँ।
हजुर नमस्कार। हजुर
हजुर अब चाहिँ सुनियो। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। म अर्घाखाँची, हेलो, म अर्घाखाँचीबाट ज्ञानप्रसाद गोसाई बोलेको छु।
हजुर के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
सर, अब जुन अहिले लकडाउन खुल्ने नखुल्ने भन्ने समस्या देखियो छ। हेलो हेलो,
हजुर हामी सुनिरहेछौँ, आफ्नो विचार राख्नुहोस्।
त्यो देखियो छ सर। अहिले लकडाउन खोल्नको अर्थ पनि छैन, नखोलेर पनि भएन। अब हाम्रो देशका सीमा जुन भारततर्फको सीमा छ, यहाँबाट लुकेर कति भित्र पस्यो छ, कति भित्र पस्यो छ भन्ने साध्य छैन। र हाम्रा नेताहरूले पनि बोर्डरमा आएका हाम्रा दाजुभाइहरू इन्डियाबाट आउनुलाई पनि अब आफ्ना प्रतिनिधिहरू गएर नै लिएर आउनुभएको छ। अब हामीले जति रोके पनि जबसम्म हामीले बोर्डर रोक्न सक्दैनौँ तबसम्म हामीले यहाँ केही हुनेवाला छैन। अब बोर्डरको जिल्लालाई केही बढी टाइट गरेर भित्रका जिल्लालाई खुकुलो गरेर खुलाउन पनि सकिन्छ।
नत्र सबै खुलाउने जस्तो अहिले देखिन्न हालत। र यतिकन संवेदनशील हुन पर्यो सम्बन्धित निकायहरू, हाम्रा स्थानीय निकायले पनि यतिकन चलाखी हुन पर्यो, यतिकन जनताहरूसित कोर्डिनेसन गर्नु पर्यो। यो आफै मात्रै मै जान्ने मै सुन्ने गरेर काम गरेर नहुयो, काम लाग्ने जस्तो देखिँदैन।
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। हामीलाई अर्घाखाँचीबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको विचार लिइरहेका छौँ कि तपाईँ के भन्न चाहनुहुन्छ। यो यति बेला लकडाउन सुरु भएको करिब करिब 1.5 महिना भएको छ। यो बिचमा तपाईँले थुप्रै खालका समस्याहरू भोग्नु परेको छ, तैपनि स्वास्थ्य पहिलो प्राथमिकतामा रहने भएका कारणले पनि ती अनेकौँ समस्याहरूसँग जुझ्दै तपाईँ हामी अगाडि बढ्नु परिरहेको यो अवस्था छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्ते।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म कैलालीबाट हरिश बोहरा बोलेको सर।
हजुर, के भन्न चाहनुहुन्छ सर?
मेरो भनाइ सर, अब अहिले त ठिकै छ, यतातिरको धनगढी कैलालीतिरको अब लकडाउनको सरकारले दिएको नीति अनुसार सबै ठिकै छ सर, होइन? त्यति समस्या आइपरेको छैन, एकदम ठिकै छ। मान्छे त्यति थपिएको छैन, सङ्क्रमण मान्छे थपिएको छैन। अनि प्रमुख के छ भने सर, भने जो हाम्रो नेपालबाट विदेशमा गएका भारततिर चाहिँ मजदुरी गर्न गएका भाइ बहिनीहरू छन् र दार्चुला र हाम्रो दार्चुला नाकाबाट धेरैजना भित्रिएर सरकारले यति दिए पनि उतातिरको पश्चिम नाकाबाट चाहिँ निकालेको छ। धनगढी र कञ्चनपुरको, कैलाली र कञ्चनपुरको जो नाकामा जो पलिएतिर हाम्रो साथीभाइहरू अहिले चाहिँ त्यहाँ क्वारेन्टाइनमा बसिरहेका छन्। उनीहरूले के भनेका छन् भने एउटा थापा र एउटा अधिकारी भन्नेले मलाई फोन गरेका थिए, दाइ यस्तो यस्तो अवस्थामा हामी छौँ, समस्या धेरै छ, तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे हो, तपाईँले यो बारेमा चाहिँ कुरा गरिदिनु पर्यो र हामीहरू एकदम समस्यामा छौँ, सानसानो बालबच्चाहरू छन्, बच्चाहरू आइमाईले बच्चा पाइरहेका छन्, कसरी खाने कहाँ बस्ने कुनै किसिमको सहयोग छैन। र हामीले किन प्रान्तीय सरकारले आज त्यो हाम्रो सानो के अरे सानो सरकारले किन अहिलेसम्म हेरेको छैन, त्यस्तो बारेमा चाहिँ एकदम जरुरत रूपले चाहिँ तपाईँले चाहिँ त्यो आह्वान गरिदिनु पर्यो। हाम्रो यही नै भनाइ छ। यदि त्यो हामीले चाहिँ त्यस्तो किसिमको हाम्रो पहल भएन भने हामीहरू हिँडेर भए पनि गौरीफन्टाको नाकामा आएर यदि अनसन बसेर हामीहरू जोडतोड आन्दोलन गर्छौँ र भोलिको त्यो स्थिति केही नाजुक पर्न गएमा सरकार जवाबदेही हुनेछ भनेर उहाँले भन्नुभएको छ सर। त्यसबारेमा चाहिँ केही केही जानकारी भनौँ यो मिडिया मार्फत गराउन चाहेको छु सर।
हजुर हजुर, हस् हस्, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद। यहाँले भने जस्तै थुप्रै नेपालीहरू यति बेला सीमा नाकामा हुनुहुन्छ, तर उहाँहरूलाई कसरी नेपाल भित्र्याउने ताकि जोखिम पनि नहोस् र उहाँहरूको जुन यति बेला उहाँहरू जसरी आपतमा पर्नु भएको छ त्यो आपतकालीन अवस्था पनि अन्त्य होस्, यो सबैको चाहना हो। आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई योहोखबर.com, फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।